आज विशेष गरी बेथलेहेम फेलोसिपको इतिहासलाई हेरेर ल्याउँदाखेरि धेरै वर्ष यहाँ आइपुग्दा भएको मलाई महसुस भइरहेको छ र प्रभुले त्यत्तिकै काम गरिरहेको छ। र तीमध्येमा बेथलेहेम फेलोसिप कसरी सुरुवात भयो, कुन दिनदेखि कस्तो प्रकारले सेवालाई सुरु गर्यो भन्ने बारेमा संक्षिप्त रूपमा विवरण गरिदिनुहोस् भनिकन अति नै आदरणीय पास्टर डिबी तामाङलाई म यो समय दिँदैछु।
धन्यवाद। सर्वप्रथम ख्रीष्ट येशू प्रभुलाई म धन्यवाद दिन चाहन्छु। म एउटा बुद्धिस्ट घरानाबाट आएको मान्छे, अनि मैले 1980 सालमा ख्रीष्ट येशू प्रभुलाई मेरो मुक्तिदाता भनिकन मैले ग्रहण गरेँ। त्यस पश्चात धेरै सङ्घर्ष गर्दै म यहाँ वेस्ट सिक्किमको म बडा सामदुङमा आएँ। अनि बिस्तारै बिस्तारै हामी एउटै फ्यामिली मात्रै थियौँ। अनि सानो चुलादेखि प्रार्थना गर्दै प्रभुको प्रचार गर्दै गर्दै जाँदाखेरि 1986 सालमा म यहाँबाट यहाँ सामदुङमा आइपुगेँ। 1986 साल म वन विभागमा कार्यरत थिएँ। त्यसरी सानो सर्भिस गर्दै गर्दै यहाँनिर आइपुगेँ। अनि मैले यहाँनिर ख्रीष्ट येशूमा जीवन छ, साँचो उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर मैले प्रचार गर्न सुरु गरेँ। जब मैले प्रचार गर्दै गएँ, प्रचार गर्दै गएँ, अनि 1990को दशकतिर यहाँनिर बडा सामदुङमा 5-6 घर, 7 घर जस्तोले चाहिँ प्रभुलाई ग्रहण गरे। अनि उहाँहरूले पानीको बप्तिस्मा लिए र त्यहीँबाट चाहिँ हामीले यो वेस्टमा बेथलेहेम फेलोसिप सुरु गऱ्यौँ। र यसरी नै हामीले बिस्तारै बिस्तारै बढ्दै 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 जाँदाखेरि अहिले हाम्रो बेथलेहेम फेलोसिपका झुन्डहरू वेस्टमा मात्रै 22वटा।
हजुर, 22वटा।
22वटा ब्रान्चहरू भएको छ। र यो चाहिँ एउटा ऐतिहासिक कुरा भएको छ। आज धेरै हाम्रो आज एल्डर, पास्टर अनि डिकनले लिडर गरिकन हामीले 42 जनालाई प्रभुको राज्यमा हामीले उतार्न सक्यौँ। त्यसले गर्दाखेरि म प्रभुलाई एकदमै धन्यवाद दिन चाहन्छु। यसरी धेरै हामीले जुन प्रकारले प्रचार गरेर अहिले बाहिर देशमा पनि, अब फरेनमै भनौँ, नेपालमा सिन्धुली भन्ने ठाउँमा दिपज्योति राई भाइलाई पनि हामीले, उहाँ पास्टर हुनुहुन्छ, उहाँलाई पनि हामीले नै प्रचार गरेर उहाँलाई पनि ग्रहण गरे। अहिले उहाँ सिन्धुलीमा हुनुहुन्छ। सिन्धुलीमा उहाँले पनि यसरी चर्चहरू त्यहाँनिर पनि खडा भएको छ। त्यसले गर्दाखेरि सिन्धुलीमा भयो, हामीले जसरी सोलुखुम्बुमा भयो, अनि त्यहाँ धेरै प्रकारले हामीले यसरी नै प्रभुको राज्यको बढोत्तरी गर्दै हामीले आउनमा हामीलाई प्रभुले सफल तुल्याइदिनु भएको छ। यसकारण म प्रभुलाई धन्यवाद दिन चाहन्छु कि साँच्चै नै प्रभुमा नहुने कुरा केही पनि रहेन रहेछ। प्रभुमा सबै कुराको सम्भव रहेछ, तर विश्वास अनि प्रार्थना, बाइबल अध्ययन, धेरै कुरा हामीले सङ्घर्ष गर्नुपर्छ। जीवनमा धेरै सङ्घर्ष गर्नुपर्छ। धेरै विरोधको कुराहरू आए, नाना प्रकारको लडन्त लड्नु पर्यो। त हामी सोसियल बाइकट भयौँ, तर पनि हामीले हरेस खाएनौँ। बिस्तारै बिस्तारै हामी प्रार्थना गर्दै गर्दै जाँदाखेरि प्रभुको अनुग्रहमा हामी सफल भयौँ। र साँच्चै नै म प्रभुलाई मेरो अन्तस्करणबाट नै म प्रभुलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बेथलेहेम फेलोसिपको इतिहासलाई हेर्दै गर्दाखेरि हिजो जस्तै लाग्छ मलाई, कस्तो चर्च कसरी सुरुवात भएर आयो भन्ने बारेमा अहिले हामी सुन्दै थियौँ। चार पाँचजनाबाट सुरुवात गरेको बेथलेहेम फेलोसिप मण्डली आज बढेर नेपालको सिमानाको क्षेत्र मात्र नछोएर थाइल्यान्डतिर, ब्याङ्ककतिर पनि हाम्रो सुसमाचार प्रचारको कामहरू गएको छ भने कस्तो प्रकारले यो मण्डली बढ्दैछ त, कुन शिक्षालाई हामी जोड दिन्छौँ र कुन इस्युको हामी मतलब कुन कुरालाई चाहिँ हामी जोड दिएर प्रचार गर्छौँ भन्ने बारेमा र यो विभिन्न हाम्रो मण्डली चाहिँ कसरी बढेको भनिकन पास्टर बसन्त गुरुङज्यूले केही छन् उहाँले पनि हामीलाई स्पष्ट बनाइदिनु हुनेछ। समय फेरि म उहाँलाई दिँदैछु। तपाईँलाई कस्तो लाग्छ बेथलेहेम फेलोसिप कसरी बढ्यो जस्तो लाग्छ अनि कुन प्रकारले हाम्रो मण्डली अहिले यत्रोजना आज 42 जनालाई हामीले अर्डिनेसन गऱ्यौँ पास्टर, एल्डर, प्रचारकमा र यसको मूल कुरो चाहिँ के जस्तो लाग्छ तपाईँलाई, कसरी बढ्यो त हाम्रो मण्डली?
विशेष गरिकन यहाँलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरिकन हाम्रो यो आज जस्तो प्रकारले 42 जनाभन्दा बेसी हाम्रो बेथलेहेम फेलोसिप मण्डलीको अन्तर्गतबाट यसरी पास्टर, एल्डर, डिकन अनि कोअर्डिनेटर या ले लिडरको हामीले जुन एउटा अर्डिनेसन गर्न सक्यौँ र 1986 सालमा एउटा सानो कोठाबाट सुरु भएको मण्डली अनि 1990 सालमा एउटा मण्डलीको रूप धारण गर्यो अनि बिस्तारै बिस्तारै अनि त्यो मण्डली बढ्दै बढ्दै गयो।
हाम्रो मण्डली
विशेष गरिकन यहाँलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरिकन हाम्रो यो आज जस्तो प्रकारले 42 जनाभन्दा बेसी हाम्रो बेथलेहेम फेलोसिप मण्डलीको अन्तर्गतबाट यसरी पास्टर, एल्डर, डिकन अनि कोअर्डिनेटर या ले लिडरको हामीले जुन एउटा यूहन्नाको सुसमाचार 3 अध्यायमा जहाँनिर एउटा नयाँ जीवनको कुरा त्यहाँनिर बताइएको छ। अनि हामी एकदमै बेसी एउटा प्रभुमा चाहिँ नयाँ जीवन पाउनुपर्छ भन्ने कुरामाथि हामी जोड दिन्छौँ। अनि त बाइबलमा विश्वासको सन्दर्भमा पनि लेखिएको छ अनि त्यसको साथसाथमै विश्वासको साथमा पनि एउटा विश्वासको साथसाथमा एउटा नयाँ जीवनको सन्दर्भमा पनि लेखिएको छ। र यीशु ख्रिस्टलाई चाहिँ विश्वास मात्रै गरेर हुँदैन, तर एउटा व्यक्तिगत मुक्तिदाताको रूपमा, उद्धारकर्ताको रूपमा ग्रहण गर्नुपर्छ अनि मात्रै अनन्त जीवन पाउन सक्छ भन्ने खालको बाइबलले जुन बताएको छ। जस्तै रोमीको पुस्तक 10 अध्यायको 9 र 10 पदले हामीलाई यो कुरा बताउँछ अनि यूहन्नाको सुसमाचार 1 अध्यायको 12 अनि जुन अध्यायको जुन पदले हामीलाई कुरा बताउँछ। र हाम्रो बेथलेहेम फेलोसिप मण्डलीको शिक्षा चाहिँ यो बाइबल सिद्धान्तमा अडिएको भएको कारणले गर्दाखेरि चाहिँ अनि सबभन्दा बेसी कुरो चाहिँ हामी नयाँ जीवनमा जोड दिने गर्छौँ, पाप क्षमामा हामी जोड दिने कुरा गर्छौँ। किनभने विश्वास त सबैले पनि गर्न सकिन्छ, तर विश्वासले मात्रै हाम्रो उद्धार हुन सक्दैन। अनि बाइबलले भन्छ विश्वास त्यही चाहिँ त्यो साधन हो जसको द्वाराबाट हामी एउटा के छ भन्दाखेरि एउटा मुक्तिको खुर्किलोमा हामी उक्लिन सक्छौँ। त्यसले गर्दाखेरि विश्वास गरे पश्चात प्रभुलाई ग्रहण गर्नु पनि जरुरी छ। विश्वास एउटा ठाउँमा छ अनि प्रभुलाई ग्रहण गर्नुपर्ने कुरा चाहिँ अर्को ठाउँमा छ भन्ने कुरा चाहिँ अब बाइबलले जुन कुरा सिकाउँछ अनि त्यसको आधारमा चाहिँ हाम्रो मण्डली अडिएको कारणले गर्दाखेरि आज हाम्रो अनि एउटा छोटो समयमा चाहिँ हाम्रो मण्डलीले यतिको उन्नति गर्न सक्यो जस्तो मलाई लाग्छ।
धन्यवाद छ पास्टर बाबु तपाईँलाई। बेथलेहेम फेलोसिपको मूल उद्देश्य चाहिँ के रहेछ भनेदेखि हामी केन्द्र मण्डलीलाई आदर गर्छौँ अनि उहाँले दिएको शिक्षा अनि उहाँको मेन्टर उहाँले गर्दाखेरि हामी त्यहाँ उहाँको सबमिसनमा बसेर हामी काम गर्छौँ। त्योभन्दा ठुलो कुरो हामी प्रभुको सबमिसनमा हामी बस्छौँ। अनि अहिले हाम्रो पास्टर बसन्तले, हाम्रो पास्टर डिबी तामाङ सिनियर पास्टर बाबुले संक्षिप्त रूपमा हामीलाई स्पष्ट बनाउँदै थियो कि उहाँहरूको कुरालाई सुन्दै गर्दाखेरि त्यो 90को दशकमा कुन प्रकारले दुःख गरिकन त्यो दिनमा प्रचार गर्दा पनि साह्रो थियो, गाह्रो थियो, धेरै परिस्थितिहरू सामना गरेर र पनि प्रभुलाई प्रार्थना गर्दै विश्वास साथ अगाडि बढ्दै गर्दाखेरि मण्डली बिस्तारै बढ्दै गएको कुरालाई हामीले चाल पायौँ। र पास्टर बसन्तले अहिले भन्दै हुनुहुन्थ्यो बेथलेहेम फेलोसिपले चाहिँ के कुरालाई जोड दिन्छ भन्दाखेरि नयाँ जन्मको बारेमा त्यहाँनिर भनेको छ यूहन्नाको किताबमा 3:3 कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य पस्न त कुरै छैन, देख्न पनि पाउँदैन भनेको छ। यसर्थ त्यो कुरालाई फोकस गर्छ र हामी विशेष प्रचार गर्ने कार्यमा हामी अगाडि बढ्छौँ र हाम्रो मण्डली बढ्नुको मेन उद्देश्य र आज गान्तोकमा मात्रै अस्ति बङ्गाल र इस्ट सिक्किमलाई गरिकन 52 जना 52 जना जस्तोको पास्टर एल्डर प्रचारकलाई त्यहाँनिर हामीले अर्डिनेसन गऱ्यो भनेदेखि आज यहाँनिर लगभग 42 जना जस्तोको अर्डिनेसन हुनुको मूल उद्देश्य चाहिँ हामी ख्रिस्ट येशूलाई विश्वास गर्न मात्र होइन तर उहाँको काममा चाहिँ नयाँ गरी जन्मको बारेमा प्रचार गर्ने कुरामा चाहिँ हामी एकदमै बेसी जोड दिएको कारणले यो यसरी बढिरहेको छ भन्ने कुरालाई हजुरहरूको राख्न पायौँ र तपाईँहरू सबैजनालाई धन्यवाद छ। Thank you so much.